र दारू खाएर रक्सी खाएर साँझ पिट्छ भन्ने त्यो सबै झुट हो। यो अनि रिस त किन उठ्दैन, सानो बच्चालाई दुध खाने बच्चालाई गाउँबाटै छोड्दा छिमेकीले पनि गाउँको मान्छेले पनि भने कस्तो आइमाई रहेछ र हाम्रो गाउँकोले मात्रै सरापेको थियो त्यसलाई, अब त सारा देशले त्यसलाई सरापेको छ कि त्यो बच्चाको तँलाई पाप लाग्छ भनेर। कल रेकर्ड कलमा पनि
यसको मतलब तपाईँहरूको सम्बन्ध सुधार्नलाई माइती पक्ष पनि लागिरहेको थियो।
उहाँले भन्नुभएको छ छोरालाई त्यहीँ नै छोड्दे र तँ आइज भन्नुभएको छ उहाँको बुवाले, र यो हकिकत नै हो, यो भन्नु भएको छ। उहाँको बुवालाई पनि सोधौँला कल रेकर्ड के भन्दा त ल झोला हाल आइज आमा बुवाहरूले पनि भनेको होइन। ल त्यहाँ हामी कल छ जो मैले रेकर्ड गर्न सकेन, जो त्यो नम्बरबाट कल गरेको भनेर हामी त्यो कम्पनीमा त हेर्न सक्छौँ नि त। न त पहिला 4 महिना न त माइत थिएँ न त मेरो घरमा थिएँ, बाहिर हुँदा पनि मैले एउटा आफ्नो श्रीमती भनेर ल्याएँ, कसैको कुरा सुनेन। यदि सुन्ने मनमा सोच्ने भए, नेगेटिभ कुराहरू सोच्ने भए त त्यो कोसँग के भयो होला रातारात 4 महिना भन्ने कुरा के हो हजुर। तर मैले त्यो पोजिटिभ गरेँ क्या एउटा मान्छे।
जब चाहिँ उहाँको श्रीमती मेरो बुहारी जब मिडियामा आइन् होइन, तर उनले आफ्नो छोरालाई छोरा पनि भन्न सकिरहेकी छैनन् कि होइन। अनि उनको त्यो इन्टरभ्यू दुनियाँले हेर्नु भएको छ, त्यहाँका उनको त्यो रियालिटी हुँदै होइन। म त यही भन्छु, यदि रियालिटी हो भने ल ठिक छ, उसको श्रीमानले पिट्यो होइन, कुट्यो पिट्यो, उनले भनेछन् रक्सी खान्थ्यो, मैले काम गर्थेँ, यावत कुराहरू भन्थे। तर आज त्यो देखिने त्यो एरियाको मान्छेहरू झुटो त बोलेको छैनन् नि। उसलाई त्यो इन्टरभ्यूमा देख्दाखेरि उसलाई त्यो फिलै छैन कि उसलाई त्यो एउटा मैले बच्चा छोडेर आएँ भन्ने उसलाई पीडै छैन। अनि
अब एउटा कुरो, जुन श्रीमती तपाईँको हिजो मिडियामा आइन् र धेरै आरोप प्रत्यारोप पनि तपाईँलाई लगाएकी छिन् होइन, धेरै कुराहरू कति झुटा छन् कति सत्य छन् हामीलाई पनि थाहा छैन, त्यो कुराहरू तपाईँलाई वास्तविक थाहा छ होइन, त्यो कुराहरू भनिदिनुहोस् न, के हो खास श्रीमतीले गरेका कुराहरू होइन?
हजुर श्रीमतीले गरेर काठमाडौँ आएर अहिलेसम्म काम गराएको छैन। यो पहिलो रेकर्ड तपाईँले सबैलाई सोध्नुहुन्छ होला। र उहाँले भन्नुभएको छ मैले बच्चालाई लिएर 4-5 महिना 4-5 घर काम गर्थेँ भन्नुभयो, यो पनि झुटो हो। र मैले भाडा दिएन, 1 रुपियाँ नदिएर घरमा पठाएछ भन्नुभयो। त्यो मैले 4000 ऋण तानेर रातारात मैले जो मान्छेसँग मागेको छु त्यो मान्छेलाई पनि मिडियामा ल्याउन सक्छु, मैले त्यतिसम्म गरेको होइन। अनि त्यो पनि सबै झुट छ। र दारू खाएर रक्सी खाएर साँझ पिट्छ भन्ने त्यो सबै झुट हो। यो पिट्छ भन्ने एउटा म गीत लाइनमा सङ्घर्षमा जुट्ने मान्छे र म माया दया नभएर त म कमसेकम त्यस्तो चिजमा आउने मान्छे त होइन होला जस्तो। अनि मैले त्यो माया र रुमबाट पनि हल्का आवाज आउँछ भनेर पनि म डराने मान्छे, त्यसलाई कुटे पिट्यो रक्सी खाएर भन्नुभयो होइन। यो सबै आरोप छ नि। अब घर परिवारसँगै भएपछि त कहिलेकाहीँ बोलाबोल त हुन्छ नि, त्यो बोलाबोलमा अनि घरै छोडिदिने बच्चै छोडेर गएपछि म जिन्दगी कसरी काट्ने हो भनेर त्यो सबै आरोप झुटै नै छ। बुढीले जति जेसुकै भन्नुभएको छ।
उनले केसम्म भनेका छिन् भन्दा म काम गर्न जान्थेँ, कोठा भाडा म आफैले तिर्थेँ होइन, उनले त्यति काम गर्दैनथे, भनेको नि टेर्दैनथे भन्ने कुराहरू गर्नुभएको छ।
ए
के हो उहाँ कहाँ कहाँ काम गर्न जानुहुन्थ्यो, के के गर्नुहुन्थ्यो?
अहिलेसम्म कतै काम गरेको रेकर्ड छैन। अहिले 10 दिन उहाँको तपाईँको ऊ हुँदाखेरि है, यो कोरोनाले कतै नजाँदाखेरि एउटा हाम्रो घरको छेउमा मास्क बनाउने दिदीहरूले अर्डर लिनुभएको थियो, 2-3 हजार मास्क बनाउनु पऱ्यो। अहिले एकदम मास्कको प्रयोग छ। ल बहिनी बसेर बनाऊ भन्दाखेरि 8 दिन 7 दिन गरेको त्यसले मास्क बनाउने काम। अनि 8-7 दिन गर्दाखेरि पनि बाबुलाई म पनि हेर्थेँ है त्यो काममा गएको छ भनेर, ल म हेर्दै गर्थेँ। मलाई भन्यो भने त अहिलेसम्म बाबुलाई माया मैले जिम्मेदारी दिएछु र मसँग बाबुले टिके पनि रहेछ, राति पनि न आमा भनेको यस्तो शब्द अहिले छ न ऊ छ, मैले त्यो माया दिएको छु। अनि बाबुलाई पनि पिट्थ्यो र यो कुरा आउँथ्यो र बाबुले पिट्थ्यो भने आज मबाट धेरै चिच्याउँथ्यो, रुन्थ्यो होला। आज तपाईँहरूलाई देख्नु भएको छ न ऐ आ भन्ने शब्द छैन। र यो माया मैले दिएको थिएँ र त्यो माया भनौँ नि त, त्यो माया मैले बुढीलाई पनि अति दिएको थिएँ। उहाँले भन्नुभयो मलाई घुमाउन कहाँ कहाँ जान्थे अरे, शङ्कमूल कहिले पशुपति कहिले कहाँ कहाँ घुमाउन, यो मैले माया दिएको थिएँ। तर म माथि भनौँ नि त मलाई सबैले भन्थे जुत्तालाई माथि ल्याउनु हुन्न खुट्टा अन्त भन्थे, मैले तर माथि ल्याएर आफैलाई नै धोका भयो जस्तो भयो थियो नि।
उहाँले केसम्म तपाईँलाई आरोप लगाउनु भएको छ, के कुराहरू भनाइ छ उहाँको भन्दाखेरि तपाईँले आफैले यो घर छाडेर जा, तँलाई त्यहाँसम्म पुर्याइदिन्छु भनेर तपाईँ आफैले झोलासोला प्याक गरेर निकाल्न खोज्नु भएको थियो अरे?
नै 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 मैले त्यस्तो केही पनि होइन। मैले तपाईँको नजाऊ भनेर, नजाऊ यति बच्चा छ नजाऊ भनेर कति मैले सम्झाएँ, कति घरबेटी दिदीले सम्झाउनु भयो। मेरो त घरमा एक्लै बाउ मात्रै छ, बाउ र आमा उहाँको त्यस्तै के 5वटा छोरा छन्, घरमा एउटा पनि छैन के। बाउ आमाको पाराले भनौँ नि त घरमा रिस चाने चिच्याने छोराछोरीहरूलाई ऊ गर्ने अनि ती छोराहरूले घरमा पनि साथ नदिने क्या। अब भनौँ नि त म अरू छोराको अरू उसको मैले उनीहरूको बदनाम गर्न खोजेँ होइन, एउटा आमा बुवाहरूले पनि डिस्ट्रिक्ट आफ्नो छोराहरूलाई सम्झाउनु पऱ्यो। अब हल्का केही भन्दा त ल झोला हाल आइज आमा बुवाहरूले पनि भनेको होइन, ल त्यहाँ हामी कल छ जो मैले रेकर्ड गर्न सकेन, जो त्यो नम्बरबाट कल गरेको भनेर हामी त्यो कम्पनीमा त हेर्न सक्छौँ नि त। उहाँले भन्नुभएको छ छोरालाई त्यहीँ नै छोडिदे र तँ आइज भन्नुभएको छ उहाँको बुवाले, र यो हकिकत नै हो, यो भन्नै भएको छ। उहाँको बुवालाई पनि सोधौँला कल रेकर्ड कलमा पनि।
यसको मतलब तपाईँहरूको सम्बन्ध छुटाउनलाई माइती पछि पनि लागिरहेको थियो।
माइती अब भनौँ नि त सानो कुरा हुँदाखेरि चिस्किने, 5-6 दिनसम्म नबोलिदिने, कहिले खानै नबनाइदिने, त्यत्तिकै बस्दिने, भाँडा धुन्छु म, आफ्नै कपडा धुन्छु, मैले भन्नु पर्दैन सर, मेरो मुखबाट मेरो देखेको छ मान्छेले, त्यत्रो पब्लिकले देखेको छ र मैले त्यति कुराहरू भन्नु पर्दैन त्यसको बारेमा यो ऊ भनेर।
हजुर।
अनि घरमा त्यही अब आमा बुवाहरूलाई त्यसलाई आमा बुवाहरूले अब पहिला बिहे गरिसक्यो, अहिले घरमा एक्लै हुँदाखेरि आमा बुवाको पीडितले हो कि घर आइज छोरी भनेको होइन, म त त्यो भन्न सक्छु। अब न त पहिला 4 महिना न त माइत थिएँ न त मेरो घरमा थिएँ, बाहिर हुँदा पनि मैले एउटा आफ्नो श्रीमती भनेर ल्याएँ, कसैको कुरा सुनेन। यदि सुन्ने मनमा सोच्ने भए, नेगेटिभ कुराहरू सोच्ने भए त त्यो कोसँग के भयो होला रातारात 4 महिना भन्ने कुरा के हो हजुर। तर मैले त्यो पोजिटिभ गरेँ क्या, एउटा मान्छेले 3-4 वर्ष त बाहिर बसेर आउँछन्, आफ्नो बुढीको त्यत्रो शङ्का गर्दैन भने हामी त 2-3 महिनाको अन्तर ठिक छ, बच्चालाई छोडिस्, बच्चालाई छोडे पनि अब भनौँ न त त्यति सानोमा छोडेर जानुभएको थियो, अनि रिस त किन उठ्दैन, सानो बच्चालाई दुध खाने बच्चालाई गाउँबाटै छोड्दा छिमेकीले पनि गाउँको मान्छेले पनि भने कस्तो आइमाई रहेछ, र हाम्रो गाउँकोले मात्रै सरापेको थियो त्यसलाई, अब त सारा देशले त्यसलाई सरापेको छ कि त्यो बच्चाको त्यसलाई पाप लाग्छ भनेर त्यही भन्न चाहन्छु मैले।
छिमेकीले मलाई के पनि भन्नुभएको छ मसँग अन्तर्वार्तामा भन्दा, यो बाबुले दुध खान खोज्दा होइन, आमा तपाईँको श्रीमतीले दुध नखुवाउँदाखेरि छिमेकीले समेत मैले दुध खुवाएँ, आफ्नो दुध खुवाएँ भनेर भन्नुभएको छ हामीसँग त्यो कुराहरू।
हजुर। हजुर त्यो पनि हो, सत्य कुरा हो। दुध खान दिन्थेन होइन, अब मैले पनि धेरैचोटि भन्छु बाबुलाई then दुध खान then, अहिले के भएको छ 4 महिना पहिला चाहिँ नखाने, अब कता कता खाने गरे है, अरू अरू मम्मीको खाने गर्दा, अनि अब यहाँ पनि बानी लाग्यो फेरि बाबुलाई रुँदाखेरि कहिलेकाहीँ दुध खाने, अनि दुध चाहिँ नदिने क्या, त्यसले दुध नदिने। अनि कसै मैले अति रोएपछि लौ नि त यसलाई बाबुलाई पिलाइदिनु, अरूलाई बहिनीहरूलाई पनि एउटा यो मेरो उसको लागि होइन एउटा बच्चाको प्यास गरिदियो भनेर मैले छिमेकीमा पनि कैयौँ छिमेकीले यहीँ भनौँ गाउँमा त मेरो यसको आमा त भनौँ न त आज यसको आमा जन्माउने आमा भन्दा पनि अरू आमाले धेरै माया दिनुभएको छ, कतिले दुध पिलाउनु भयो र कतिले बाबु भनेर ती माया गर्नुभयो, र जन्माउने आमाको त एउटा नाम मात्रै भइदियो, बाहिर निकालिदिनु भयो, र त्यसपछि आमाले के बाटो गर्नुभयो मलाई पनि थाहा भएन त्यस्तो।
कस्ती आमा जसले आफ्नो सन्तानलाई जन्म दिइन् र सन्तानको त्यो सबै भोकहरू प्यासहरू मेटाउन सकिनन्। दिदी तपाईँ पनि एउटा महिला हुनुहुन्छ, नारी हुनुहुन्छ होइन, एउटा नारीले एउटा सन्तान पाइसकेपछि सर्वस्व पाए, सबै सुख पाए भन्ने एउटा भनाइ नै छ होइन, सबै थोक पाए, अब मलाई केही पनि चाहिँदैन, मेरो सम्पत्ति भनेकै मेरो सन्तान हो भनेर पनि भन्ने गर्छन्। तर एउटी आमा यस्तो पनि गर्न सक्छ जसले आफ्नो दुधे बालकलाई छाडेर श्रीमानलाई अझ आरोप प्रत्यारोप लगाएर टाढा बसेर रुवाकल्ली गर्न।
अब यस्तो हो, मैले त हिजो पनि भनेको थिएँ होइन, अनि होला उनीहरू बिचको मनमुटाव होला, भावना मिलेन होला, त्यो अलग पाटो हो होइन। तर अनि हामीले त बुझ्यौँ नि त, त्यहाँ घरबेटी बुझ्यौँ, वरिपरि सबै मान्छेहरू बुझ्यौँ, तर त्योभन्दा पनि अनि 4 महिनाको बच्चा पनि छोडेर हिँड्न सक्ने, त्यसपछिबाट फेरि अब त्यो बच्चाको माया भएदेखि अनि किनकि धेरै छ नि मान्छेहरू बच्चा लिएर सुसाइड गरेका घटना छन् होइन, जो आफू म मरेँ भने मेरो बच्चाले भोलि दुःख पाउला, आमा खोज्ला, बरु म सँगै, बरु म बच्चा पनि सँगै लिएर म मर्छु भनेका थुप्रै उदाहरणहरू पनि छन् कि। अनि उसले, मैले हिजो उसको इन्टरभ्यू पनि हेरेँ होइन, हिजोसम्म त मलाई कुनै त्यस्तो परिबन्धै होला या चाहिँ के होला जस्तो लागेको थियो, तर जब चाहिँ उहाँको श्रीमती मेरो बुहारी जब मिडियामा आइन् होइन, तर उनले आफ्नो छोरालाई छोरा पनि भन्न सकिरहेकी छैनन् कि होइन। अनि उनको त्यो इन्टरभ्यू दुनियाँले हेर्नु भएको छ, त्यहाँका उनको त्यो रियालिटी हुँदै होइन। म त यही भन्छु, यदि रियालिटी हो भने ल ठिक छ, उसको श्रीमानले पिट्यो होइन, कुट्यो पिट्यो, उनले भनेछन् रक्सी खान्थ्यो, मैले काम गर्थेँ, यावत कुराहरू भन्थ्यो, तर आज त्यो देख्ने त्यो एरियाको मान्छेहरू झुटो त बोलेका छैनन् नि। यदि यो बच्चा भनेको भगवान हो, यदि त्यो आमाले उसलाई त्यति धेरै माया गरेर अनि त्यो बाध्यताबाट उसले श्रीमानले लहेटेको या चाहिँ श्रीमानबाट अलगिएको भएदेखि यो बच्चाले किन चाहिँ आमा आमा किन भन्दैन त होइन? अनि जति बेला पनि बाबा जान्छु भनेर किन भन्छ? एउटा माया जसले पनि माया दियो भने त्यो बच्चा के हुन्छ उसैसँग। आज 2 दिन मैले यो बच्चा भेटेको आज मसँग ऊ यति धेरै खुसी हुन्छ होइन। अनि उसलाई त्यो इन्टरभ्यूमा देख्दाखेरि उसलाई त्यो फिलै छैन कि उसलाई त्यो एउटा मैले बच्चा छोडेर आएँ भन्ने उसलाई पीडै छैन। अनि जब एउटा आमाले आफ्नो सन्तानलाई यति सजिलै छोड्नको लागि त सक्दै सक्दैन के होइन। तर त उहाँ कस्तो आमा हो होइन, कस्तो आमा होला जहाँ चाहिँ उहाँ अहिले पनि खुसी भएर चाहिँ बच्चा छोडेर बस्नु भएको छ। त्यसो हुँदाखेरि उहाँको कुरामा चाहिँ मलाई चाहिँ यो पुरै रूपमा चाहिँ हिजो मैले जे देखेँ त्यो चाहिँ विश्वास मलाई छँदै छैन र चाहिँ उहाँले त्यो बच्चाप्रतिको उहाँको माया रहेनछ भन्ने कुरा नै मलाई त त्यो उनै लाग्छ होइन भने, नत्र उहाँले श्रीमान छोड्नुभयो ठिक छ, तर आफ्नो बच्चा किन लिएर जान सक्नु भएन त? उहाँलाई आफ्नो बच्चाको माया हुँदैन? अनि जसले 9 महिना गर्भमा राखेर सन्तान जन्माइसकेपछि अनि उहाँ माइत जाँदा बच्चा लिएर जान सक्नुहुन्न? उहाँ कहीँ पनि जाँदा सडकमा गिटी फोरेर खाने महिलाहरूले अनि त्यो बच्चालाई दुध खुवाउँदै गरेर अनि बच्चालाई बोकेर अनि गिटी फोरेको छ, साग बेचेको छ, ठेला गुडाएको छ। अनि ऊ त्यो महिलाले चाहिँ आफ्नो बच्चा लिएर अनि त्यो बच्चा लिएर हिँड्न सक्दैन, अनि त्यो बच्चालाई पाल्न सक्दैन, अनि त्यो माया भएको आमाले चाहिँ कसरी बच्चा छोड्छ भन्नुहोस् त? अनि त्यो सबै कुराहरू आरोप हो। मैले किन ठोकुवा गर्छु भने जब श्रीमानलाई उसले बाध्यताले श्रीमानले बस्न दिएनन्, दुःख दिए, छोडी, यो कुरा म मान्छु। तर ऊ जति बेला सत्य हुन्थे त्यति बेला उसले बच्चा लिएर ऊ हिँडेको भएदेखि सरू सुनार आज चाहिँ फेरि त्यो महिलाको लागि लड्थ्यो कि, तर उसले बच्चा छोडेर चाहिँ हिँड्ने महिलाको लागि सरू सुनार लड्दैन। उसलाई कस्तो बाध्यता थियो? अनि छोरा त्यही भनिरहेको छन् घरबेटीहरूले झोला बोकेर हिँड्दाखेरि उसले बच्चालाई एकचोटि फर्केर हेरेको छैन। त्यस्तो पनि आमा हुन्छ। अनि चाहिँ अहिले मिडियामा आएर चाहिँ अनि दुनियाँ आरोप लाउने, ल ऊ अन्यायमा परेको भने त्यो महिला यहाँ आउने हिम्मत गर्नु पर्यो, आउनु पर्यो, उसको न्यायको लागि हामी लडिदिन्छौँ। यदि चाहिँ श्रीमान गलत हो, उसलाई कुटपिट भयो, उसले बस्न पाएन भने उसको यो लाइभ उसलाई पठाइदिनुहोस् तपाईँहरूले, हिम्मत छ त्यो महिला आएर सरू सुनार लडिदिन्छ। तर एउटा बच्चा छोडेर अनि यसरी चाहिँ बेवारिसे बनाएर एउटा टुरो बनाएर हिँड्ने त्यो महिलालाई उसको बच्चाको मायै छैन, त्यो महिला एकदम खराब हो। मैले खराब किन भन्छु भने जब उसले आफ्नो सन्तानलाई छोडेर हिँड्छ भने त्यो महिला खराब हो।
एकदमै पनि दर्शकवृन्दहरू, कुरा सरासर हामीले बुझ्न सक्छौँ, एउटा आमाले सन्तानलाई छाडेर गइसकेपछि आमाले सन्तानप्रति गरेको त्यो माया छँदै छैन भनेर हामीले प्रश्न त्यसरी पनि बुझ्न सक्छौँ होइन। दाइ, अब छोराले चाहिँ आज भोलि होइन आमा खोज्ने कतिको गरिरहेछ?
अहिले त्यस्तो केही छैन आमा भनेर त्यसरी न त राति रुन्छ न त दिन रुन्छ। अहिले जे होस् मसँगै हजुर।
अहिले जे छ तपाईँसँग मजाले खुसी छ।
उहाँले भन्नुभयो नि पहिलो दिन मात्रै अरे मैले बाबुलाई लिएर गएको भन्ने कुरा इन्टरभ्यूमा सुनिरहेको छु र मैले पहिलो दिन बाबुलाई लिएर गएको भए यो संसारमा म यसरी देखिन्थेन होला।
हजुर।
अब मैले त्यसरी हमेसा बाँधेर जान्छु लिन्छु, सबै दर्शकले देख्नु भएको छ। म यति वर्षसम्म सबैको भनौँ न त आँखा अगाडि रङ्गिन देखिएछु र मैले डुप्लिकेट काम गरेर यसलाई बाँधेर त्यो मैले कुनै काम गरेको छैन। र मैले भन्न पनि यो मिडियामा आएर मैले मेरो छोरा यस्तो भयो यो भयो भनेर मैले यतिसम्म गरौँला पनि र यो गरौँला भन्ने मेरो सोच पनि त्यस्तो थिएन। उहाँ दिदीले मलाई एक्कासी यो दुःख मनमा देखेर आज यसरी मेरो सबैले बुझिदिनु भयो। त्यही नै भन्न चाहन्छु। उसले जतिसुकै ऊ बोले पनि होइन, मलाई केही पनि हुने छैन। आएर भनौँ न त कहाँ काम गर्नुहुन्थ्यो र कति महिना भाडा तिर्नुभयो र कति भनौँ न त मैले कति रक्सी खाएर कुटेँ र के गरेँ भनेर म छलफल गर्न म तपाईँहरूको सामुन्ने अगाडि दिन्छु। र मैले यदि गलत म भयो भने मलाई सधैँभरिको लागि जेल हाल्न म त्यो सजाय भोग्न चाहन्छु।
पक्कै पनि तपाईँका ती कहानीहरू, ती कहाली लाग्दा ती कथाहरू सबैले बुझिसक्नु भएको छ। अब धेरै कुराहरू मैले जोड्न चाहिनँ दाइ होइन, तपाईँको त्यो दुखेको घाउलाई अझ कोट्याइरहन पनि चाहिनँ होइन, सबैले बुझिसक्नु भएको छ। आजको बसाइबाट भने दिदी बिदा हुन्छ है। हस्।
हस्, thank you so much.